सभामुख महोदय, केही दिन अघि परेको भीषण वर्षाका कारण पृथ्वी राजमार्गको मलेखु मुगलिङ सडक खण्डको ठाउँ ठाउँमा गएको पहिरोको कारण यात्रुहरूले ठुलो कष्ट भोग्नु परेको अवस्था छ। यति मात्र होइन सभामुख महोदय, यात्रामा आएको बाधाका कारण बिरामी बोकेको एम्बुलेन्सदेखि शव बोकेको गाडी र परिवारले लामो समयसम्म शास्ति भोगेका छन्।
ट्राफिक प्रहरीलाई आफ्नो काम मात्रै गरेर यो जनतालाई परेशान गर्ने काम बन्द गर्नु पर्यो। या सरकारले तपाईँको कुनै पनि गाडी जबसम्म लाइसेन्स हुँदैन तबसम्म दिनु हुँदैन। यदि दिन्छ भने निश्चय नै चलाइन्छ। त्यस कारणले गर्दाखेरि म के भन्न चाहन्छु भने
त्यस्तो अश्लील हरकत गर्ने मन्त्रीज्यूलाई सरकारले कारवाही गर्यो कि के गर्यो? हुन त गठबन्धन जोगाउनु छ, त्यो पनि अमृतवाणी नै भयो होला। अर्को पनि देख्यौँ हामीले, अर्थमन्त्रीले बजेट निर्माण गर्ने प्रक्रियामा बजेट निर्माणको अनुशासन गुमाउनु भयो, गोपनीयता भङ्ग गर्नुभयो, अनाधिकृत मान्छेलाई बजेट निर्माण प्रक्रियामा संलग्न बनाएर करका दर रेट रातारात चेन्ज गर्नुभयो।
खोला माथि ढलान गरी संरचना बनाउने काम रोक्नु पर्यो। पानीको प्राकृतिक बहावलाई रोक्न खोज्दाखेरि राजधानी अस्तव्यस्त भएको छ। साथै काठमाडौँका उत्तरी भेग र वरिपरिका डाँडाहरूमा प्राकृतिक डाँडा बफर जोनमा समेत जग्गा प्लटिङवालाबाट भएको भू अतिक्रमण रोक्नु पर्यो।
बझाङ जिल्ला पूर्ण रूपमा सडक सञ्जालबाट वञ्चित भएको छ। त्यसैले त्यो जयपृथ्वी राजमार्गलाई सञ्चालन गर्नको लागि के कस्तो उपाय गर्नुपर्छ, म सभामुख मार्फत भौतिक योजना मन्त्रीलाई त्यो बाटो सुचारू गरिदिनु पर्यो।
सरकारले इन्धन लगायत मूल्य घटाउने र बजार अनुगमन गर्ने तत्काल व्यवस्था गरोस्।
राष्ट्रिय उत्पादन बढाउने उद्देश्यका लागि लागि परेका किसान मल खाद लुट्नुपर्ने वा अन्तर्राष्ट्रिय सिमानामा चोरी पैठारीको मुद्दा खेप्नुपर्ने राष्ट्रिय स्तरको शर्मनाक कुरा भएकोले सरकारको ध्यान गम्भीरतापूर्वक आओस् र समस्या समाधान गरियोस्।